आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममाथि आजबाट संघीय संसदमा छलफल सुरु भएको छ। छलफलमा सहभागी सांसदहरूले नीति तथा कार्यक्रम महत्वहीन भएको तर्क गरे। छलफलका क्रममा नीति तथा कार्यक्रममा राष्ट्रपतिले मेरो सरकार भनेको विषयले पनि निकै चर्चा पायो। सरकारले ल्याएको नीति तथा कार्यक्रममा राष्ट्रपतिले मेरो सरकार भनेकोमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आपत्ति जनाउँदै बेलायती महारानीको शैली नक्कल गरेको टिप्पणी गरेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सरकारले नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै विपक्षी दल नेपाली कांग्रेसका नेता शेरबहादुर देउवाले मेरो सरकार भन्न लगाएर सरकारले नै राष्ट्रपतिको संस्थालाई विवादमा तानेको बताएका छन्। बेलायती महारानीको शैलीमा सम्बोधन गर्न लगाएर राष्ट्रपतिलाई विवादमा पार्नु लोकतान्त्रिक गणतन्त्रका लागि शुभ संकेत नभएको पनि देउवाले बताएका छन्। देउवाले सरकारको नीति तथा कार्यक्रममा उडन्ते कार्यक्रमहरू राखिएको टिप्पणी गर्दै आफ्नो सरकारका पालामा सुरु भएको कार्यक्रमहरूको जस लिन खोजेको आरोप लगाएका छन्। नेता देउवाले भारत र चीन जोड्ने रेल रणनीतिक महत्त्वको भएको भन्दै यो अनुदानमा मात्र बन्नुपर्ने सुझाव दिएका छन्। सरकारको नीति तथा कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, राष्ट्रिय जनता पार्टी नेपाल र नेककिपाले संशोधन पेश गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा उक्त दलका सांसदहरूले संशोधन प्रस्ताव पेश गरेका हुन्। कांग्रेसका 23 जना सांसदका तर्फबाट संशोधन पेश गर्दै सांसद मिनेन्द्र प्रसाद रिजालले सरकारको नीति तथा कार्यक्रममा नेपालको संविधानको भावना विपरीत लेखिएको मेरो सरकारलाई नेपाल सरकार भनी सम्बोधन गर्नुपर्ने माग गरेका छन्। उनले मेरो सरकार भन्ने शब्दले राज्य संस्थाको झल्को दिएको पनि बताएका छन्। त्यस्तै उनले बुँदामा प्रस्तुत गरेको नीति तथा कार्यक्रम केन्द्रीकृत भएको आरोप लगाउँदै संघीयतालाई कमजोर बनाउने गरी नीति तथा कार्यक्रम आएको तर्क गरेका छन्। रिजालले प्रस्तुत नीति तथा कार्यक्रममा विद्यमान परिस्थितिमा आवश्यक नीतिगत प्रष्टता सहित सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न नसक्ने बताउँदै समग्रतामा नै नीति तथा कार्यक्रम संशोधन गर्नु अपरिहार्य रहेको बताए। त्यस्तै संशोधन पेश गर्दै राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले नीति तथा कार्यक्रममा संविधानमा विपत्ति छैन भन्दै विषयमा आपत्ति रहेको भन्दै संविधान संशोधन पेश गरेको बताए। उनले सरकारको नीति तथा कार्यक्रम सफेद झुट भएको टिप्पणी पनि गरे। महतोले त सरकारले भाङ खाएर नीति तथा कार्यक्रम बनाएको भन्दै कटाक्ष गरे। त्यस्तै सांसदहरू लक्ष्मणलाल कर्ण, चन्द्र चौधरी, चन्द्रकान्त चौधरीले नीति तथा कार्यक्रमको बुँदा नम्बर 7, 8, 20, 79 र 38मा संशोधन गर्नुपर्ने माग गरेका थिए। बैठकको सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 20 गते शुक्रबार राष्ट्रपतिबाट संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरिएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2076-77 का लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गर्न प्रस्ताव प्रस्तुत गरेका थिए।